नमस्कार, यतिखेर म पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा छु र आज आइतबारको दिन पनि हाउसफुलको दर्शक आउनु भएको छ। यति धेरै माया गरिदिनु भएको छ दर्शकले माइतीघरलाई। यो दृश्य तपाईँलाई देखाउँछु म। यो किसिमको माहौल हामी तपाईँलाई देखाउन लागिराखेका छौँ। यतिखेर तपाईँलाई म देखाउँछु। म चाहिँ पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा छु। ल हेर्नुहोस्, यतिखेर चाहिँ हाउसफुलको व्यापार गरिराखेको छ। ओ my God, दर्शकहरू गाउँ गाउँबाट दर्शकहरू आउनु भएको छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु र माइतीघरले आज आइतबार पनि निकै नै राम्रो व्यापार गरिराखेको छ, सकिन लागेको छ। ल यो माया, यो विश्वास, यो साथ निरन्तर पाउनेछ माइतीघरले, निरन्तर पाउनेछ। ल हेर्नुहोस्, यतिखेर चितवनका सम्पूर्ण हलहरू हाउसफुल, पूर्वी चितवनको म्याङ्गो सिनेमा घर हाउसफुल। ल हेर्नुहोस्, यतिखेर यो माया, यो साथ, ल हेर्नुहोस्, यतिखेर म तपाईँलाई देखाउन लागिराखेको छु। कस्तो लाग्यो फिल्म? कस्तो छ? ल फिल्म कस्तो छ भनिदिनु त, फिल्म कस्तो छ? ठिक छ? फिल्म कस्तो लाग्यो? कथा कहानी माग्नेले कति हँसायो? रुवायो? माग्नेले कति हँसायो? माग्नेले कति हँसाए? कलाकारको अभिनय कस्तो छ? कथावस्तु के छ? स्वाट्ट भनिदिनु त, झ्याम्मा लाएर। रमाइलो छ? इन्टरटेनमेन्ट छ? अनि माग्ने बुढालाई के भन्नुहुन्छ त? हँसायो? ल माया प्रेम यस्तै हुँदो रहेछ है। ल यतिखेर यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा हाउसफुल छ र भरतपुरका हलहरू सिजी जलमामा पनि हाउसफुल छ। यो साथ र यो माया माइतीघरलाई गरिदिनु भएको छ। सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ हामी। र दसैँको टिका लगाएर चाहिँ माइतीघर कस्तो छ? मन पर्यो? मन पर्यो? माइतीघर कस्तो छ? माइतीघर हेरेर निस्किनुभएका साना साना बाबु नानीहरू कस्तो छ माइतीघर? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? ओ my God, यो किसिमको दर्शक माइतीघरले पाइराखेको छ। सहरदेखि गाउँसम्म हाउसफुल। कस्तो छ भन्नु त दिदी? एकदम राम्रो छ। ल दृश्य मैले तपाईँलाई देखाइराखेको छु र पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा निरन्तर हाउसफुलको व्यापार गरिराखेको छ र आज आइतबार पनि यो किसिमको माहौल हामीले तपाईँलाई देखाइराखेका छौँ। माइतीघर हेर्नको लागि धेरै मात्रामा दर्शक आउनु भएको छ, दर्शकको घुइँचो लागिराखेको छ। र फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? फिल्म हेर्नुभयो, कस्तो लाग्यो? यसो भन्न मिल्छ भने भनिदिनु न। राम्रो छ है दाइ? फिल्म कस्तो लाग्यो? राम्रो। माइतीघर कस्तो लाग्यो? के छ, मन पर्यो? कस्तो लाग्यो? कस्तो लाग्यो माइतीघर? कस्तो लाग्यो? कस्तो लाग्यो माइतीघर? यतिखेर माइतीघर हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो? माइतीघर कस्तो लाग्यो? मन पर्यो? गीत गाउन आउँछ? गीत गाउन आउँछ? यो हो मेरो प्राणभन्दा प्यारो। माइतीघर कस्तो लाग्यो नानीलाई? राम्रो है। ल माइतीघर हेर्नको लागि गाउँ गाउँबाट दर्शकहरू आउनु भएको छ। यो साथ, यो माया यसरी नै रहिरहोस् फिल्मलाई।
धेरै वर्षमा फिल्म हेरेको राम्रो लाग्यो फिल्महरू झन् एकदम राम्रो
हो, हजुरलाई कस्तो लाग्यो है? यतिखेर मैले दिदीहरूलाई पनि कस्तो लाग्यो दिदी?
ए असाध्यै राम्रो छ।
राम्रो छ है।
माइती घर छोडेर आएको भएर होला माइती माइती।
ओहो है, माइतीको दिदी दिदी नमस्ते, माइतीघर कस्तो लाग्यो?
एकदम राम्रो
राम्रो लाग्यो है। नमस्कार, यतिखेर म पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा छु र यहाँ यतिखेर हरिबहादुरको जुत्ता हेर्न आउनुभएका दर्शकहरूको उपस्थिति बाक्लो रहेको छ र आज देशैभरि हाउसफुलको व्यापार गरिराखेको छ र पूर्वी चितवनको एकमात्र सिनेमा हल म्याङ्गो जनज्योति हलमा हरिबहादुरको जुत्ताले गजबको व्यापार गरिराखेको छ। आमा दिदीबहिनीहरू यो फिल्म हेर्नको लागि, हाँस्नको लागि, रमाइलो गर्नको लागि टिका थपेर आइसक्नु भएको छ र आज भने म हरिबहादुरको जुत्ताको रिपोर्टिङको लागि उपस्थित भइसकेको छु र यहाँ आउनुभएका दर्शक महानुभावहरूसँग पनि म कुराकानी गर्छु, हामीसँगै रहनुहोला। यो दृश्य तपाईँलाई मैले देखाइराखेको छु। हरिबहादुरको जुत्ता हेर्नको लागि यहाँ लाइन लगाइरहनु भएको छ दर्शकहरू। यतिखेर चाहिँ नमस्ते, यतिखेर चाहिँ यो माहौल मैले तपाईँलाई देखाइराखेको छु र हरिबहादुरको जुत्ता हेर्नको लागि सबैजना आउनुभयो। हजुरहरू कुन फिल्म हेर्न आउनुभयो आमा?
हामी
हरिबहादुरको जुत्ता, हरिवंश आचार्यलाई हेर्न आउनुभयो है।
हजुर,
हजुरहरू पनि सबै हो? हरिवंश आचार्य मनपर्छ हजुरलाई?
हामीलाई खेलहरू राम्रो लाग्छ, पहिलेदेखि हेरे हो।
पहिलेदेखि ल युवा
घरमा मोबाइलमा भन्दा पनि फिल्ममा आएर हेर्न भन्दा पनि टिभीमा पनि हेरिरहेका छौँ।
टिभीमा पनि है, आमा दिदीबहिनीहरूलाई पनि मनपर्छ। अहिलेका युवा पुस्ताहरूलाई पनि हरिवंश आचार्यको कला, हरिवंश आचार्यको एउटा चाहिँ सिनियर कलाकारको एक्टिङ सबैलाई मनपर्छ र सबैजना बाबु नानीहरू पनि आउनु भएको छ। र यतिखेर चाहिँ हामी पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा छौँ र आज हरिबहादुरको जुत्ता हेर्न आउनुभएको दर्शक महानुभावहरूसँग कुराकानी गर्छु र यो किसिमको माहौल म यहाँहरूलाई चाहिँ देखाउन लागिराखेको छु। सो सुरु हुन लागेको छ, म थोरै भित्र जान्छु।
यो दृश्य तपाईँलाई म देखाउन चाहन्छु। हरिबहादुरको जुत्ताको लागि यो किसिमको माहौल रहिराखेको छ। जुत्ता हस्, thank you so much. र यतिखेर चाहिँ हरिबहादुरको जुत्ताको लागि आमा दिदीबहिनीहरू आइसक्नु भएको छ। यतिखेर हामी पर्साको पूर्वी चितवनमा रहेको पर्साको म्याङ्गो जनज्योति हलमा छौँ। यहाँ हरिबहादुरको जुत्ताको लागि यो किसिमको माहौल हामीले भेटाइराखेका छौँ। देशव्यापी रूपमा नै हाउसफुलको व्यापार गरिराखेको छ हरिबहादुरको जुत्ताले र आज पनि निरन्तर हाउसफुलको व्यापार गरिराखेको छ र हरेक वर्गका दर्शकहरू आउनु भएको छ हरिबहादुरको जुत्ता हेर्नको लागि। समय मिलाएर चाहिँ हरेक वर्गका दर्शकहरूलाई चाहिँ हामीले चाहिँ हलमा पाइराखेका छौँ। यो साथ लिएर त्यतिखेर हरिबहादुर जुत्ताको लागि, हरिबहादुरको जुत्ता हेर्नको लागि आमा दिदीबहिनीहरू पनि आउनु भएको छ। आमालाई बिस्तारै जाउनु है,
अब आउँदैन म।
सकिएको छ। ल हेर्नुहोस् यो दर्शकहरू हेर्नुहोस्, यो माया हेर्नुहोस्, हेर्नुहोस् यो दर्शकको माया, यो किसिमको माया पाइराखेको छ। चाहन्छु कस्तो लाग्यो हजुरलाई फिल्म, कस्तो लाग्यो? राम्रो छ, एकदम राम्रो छ है। यतिखेर हरिबहादुरको जुत्ता देशव्यापी रूपमा प्रदर्शन भइराखेको छ। कस्तो छ? राम्रो छ है। कस्तो छ हरिबहादुरको जुत्ता? बाबु कस्तो लाग्यो तिमीलाई? मन पर्यो दिदी, मन पर्यो है? यतिखेर यो पूर्वी चितवनको म्याङ्गो हलमा छु म। यहाँ हरिबहादुरको जुत्ता हेरेर निस्किनुभएका दर्शकको यो माहौल म तपाईँलाई देखाउन लागिराखेको छु। हाउसफुलको व्यापार गरिराखेको छ। कस्तो छ फिल्म, कस्तो छ? कस्तो छ हजुरलाई मन पर्यो? कमेडी हाँस्नुभयो, हँसायो? ल मन पर्यो? कस्तो लाग्यो हाम्रो युवा पुस्ताहरूलाई, हाम्रो युथलाई, हजुरलाई कस्तो लाग्यो दिदी? र यतिखेर हरिबहादुरको जुत्ता हेर्नको लागि यो दर्शकको यति धेरै माया, कस्तो छ? मन पर्यो?
एकदमै राम्रो छ, मन पर्यो। अहिलेको समय सामयिक छ, एकदमै राम्रो छ।
सामै हजुर हजुर। हरिबहादुरको जुत्ता हरिवंश आचार्यको बेजोड प्रस्तुति रहेको छ, अन्य कलाकारको पनि बेजोड प्रस्तुति रहेको छ। देशव्यापी रूपमा हाउसफुलको व्यापार गरिराखेको छ र पूर्वी चितवनको पर्सा हलमा पनि, पर्सा हलका दर्शकले पनि यो किसिमको माया दिनुभएको छ। कस्तो लाग्यो हजुरलाई हरिबहादुरको जुत्ता? राम्रो, राम्रो है, ल राम्रो। यतिखेर चाहिँ कस्तो लाग्यो हाम्रो साथीहरूलाई? कस्तो लाग्यो हरिबहादुरको जुत्ता? राम्रो छ है। र यो किसिमको माया निरन्तर हरिबहादुरको जुत्ताले पाइराखेको छ। कस्तो छ फिल्म दाइ? राम्रो छ। कस्तो छ? कस्तो छ केही भन्। राम्रो। कस्तो छ? राम्रो है। कस्तो छ? कस्तो लाग्यो? राम्रो छ। ओके, हरिवंश आचार्यलाई कसरी सम्झिनुहुन्छ?
हरिवंश आचार्यलाई हामीले अब यस्तै व्यक्ति चाहिँ हाम्रो समाजमा चाहिन्छ भनेर।
समाजमा चाहिन्छ है। हस्, thank you so much. यतिखेर निरन्तर हाउसफुलको व्यापार गरिराखेको छ। कस्तो छ आमा? र फिल्म कस्तो छ भनिदिनु पर्यो, लौ न। गजब छ है, मन पर्यो? राम्रो छ है। र यो निरन्तर रुन मन लाग्यो, निरन्तर माया गरिदिनु भएको छ आम दर्शक जसले नेपाली चलचित्रलाई माया गरिदिनुहुन्छ र हरिबहादुरको जुत्ताले निरन्तर हाउसफुलको व्यापार गरिरहँदा यो चितवनको यो पर्सामा रहेको म्याङ्गो हलमा पनि हाउसफुलको व्यापार गरिराखेको छ। कस्तो लाग्यो यसो भन्न मिल्ने छ भने भनिदिनु त, कस्तो छ? ल राम्रो, राम्रो छ है। ल ओके, यतिखेर चाहिँ हरिबहादुरको जुत्ता हेरेर निस्किनुभएका दर्शक छन्, यो किसिमको व्यापार गरिराखेको छ। कस्तो लाग्यो हजुरलाई फिल्म, मन पऱ्यो कि परेन? सबै वर्गका दर्शकहरू आउनु भएको रहेछ। यो किसिमको माहौल हामीले तपाईँलाई देखाइराखेका छौँ। र यतिखेर हरिबहादुरको जुत्ता कस्तो लाग्यो हाम्रो युवा पुस्तालाई? मन पर्यो, मन पर्यो। ओके, सबै वर्गका दर्शकहरू चाहिँ हामीले हलमा पाएका छौँ। दिदी कस्तो लाग्यो? मन पर्यो? टिका लाएर आउनु भएको छ। दसैँको धेरै धेरै शुभकामना। हरिबहादुरको जुत्ता हेर्नको लागि कस्तो छ? राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ। कस्तो छ हरिबहादुरको जुत्ता हेर्नको लागि पूर्वी चितवनमा यो किसिमको माहौल हामीले देखिराखेका छौँ। निरन्तर यो किसिमको व्यापार गरिराखेको छ, सबै दर्शकको साथ पाइराखेको छ। कस्तो लाग्यो हजुरलाई हरिबहादुरको जुत्ता? कस्तो लाग्यो दाइ? कस्तो लाग्यो? राम्रो छ, मन पर्यो नि है? एकदम ठिक छ है। दसैँमा कस्तो छ हरिबहादुरको जुत्ता? कस्तो छ? कस्तो छ हरिबहादुरको जुत्ता? यसो एकदम राम्रो है। कस्तो लाग्यो है यसो भन्दैन त? ल सबैलाई मन परेको कुरा आएको छ। कस्तो लाग्यो? राम्रो छ नि है? जे हो त्यही भनिदिनु त, जे हो त्यही दामी हो। ल हरिवंश आचार्यले हँसाउनु भयो
ए मजासित।
है, कस्तो लाग्यो? बबाल लाग्यो। कस्तो लाग्यो हाम्रो यो युवा पुस्तालाई? कस्तो लाग्यो फिल्म? राम्रो। कस्तो लाग्यो यसो भनिदिनु न। राम्रै छ है। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो दाइ? राम्रो छ है। ओके, यतिखेर चाहिँ हरिबहादुरको जुत्ता हेरेर निस्केका दर्शकसँग म कुराकानी गर्छु। नानी थोरै भनिदेऊ कस्तो लाग्यो? मन पर्यो नि? ओके बाबु, बाबु हजुरलाई कस्तो लाग्यो? ठिक छ। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? हेलो, कस्तो लाग्यो? सबैजनालाई शुभकामना, दसैँको शुभकामना। फिल्म कस्तो लाग्यो?
ल कस्तो लाग्यो भनिदिनु त? राम्रो लाग्यो मामा। फिल्म कस्तो लाग्यो? जे हो त्यो है, ठिक छ है, म्यासेज फुल, समग्र देशको अवस्था है। र यतिखेर हरिबहादुरको जुत्ता हेरेर निस्किनु भएको छ, कस्तो छ के छ हरिबहादुरको जुत्ता कस्तो छ? हजुरलाई मन पर्यो? के चाहिँ राम्रो लाग्यो, कुन पक्ष एकदमै मन पर्यो भन्नु त? सबै मन पर्यो है। ल यो किसिमको माहौल हामीले देखिराखेका छौँ। हरिबहादुरको जुत्ता हेरेर निस्किनु भएको छ। हाम्रो सानो सानो बाबु नानीहरू के छ, मन पर्यो? बबाल छ है। ल यो माया यो साथ हरिबहादुरको जुत्ताले पाइराखेको छ। चितवनका दर्शक, पूर्वी चितवनका दर्शकले निरन्तर माया गरिदिनु भएको छ।